ढकाल, म रासोपा तत्कालीन सदस्य।
अहिले राजसभाले हिजो मात्र अहिलेसम्मको हस्ताक्षर कति सङ्ख्या पुग्यो भन्ने कुरा सार्वजनिक गरिसकेको छ। त्यही सँगसँगै उपनिर्वाचनलाई पनि छोएको सङ्केत गरेको छ। अहिले के छ ठ्याक्कै घन्टीघरको अवस्था?
अहिले लगभग लगभग घन्टीघरको अवस्था भनेको हजुरहरूलाई यसो भन्नुपर्दा ये काङ्ग्रेस एमाले माओवादीको मुटु हल्लिएको अवस्था छ। हिजोको हस्ताक्षर अभियानले नै लगभग लगभग हजुरले साँच्चै भन्नुपर्दा 24 लाख लगभग लगभग 24,68,000 समथिङ हाम्रो हस्ताक्षर अभियान हिजोको डाटा अनुसार छ।
68,000।
त्यसै अनुसारै अहिले लगभग लगभग हामीलाई हिजै मेरो विचारमा पोखरा या कतै हस्ताक्षर अभियान रोक्नको लागि यो सरकारले अलिकति आदेश र हामीमाथि प्रतिवाद गरेको थियो। त्यसमा पनि हामी जुझारु रूपमा गाउँमा भएका बा आमा, दाजुभाइ, दिदीबहिनी, बच्चादेखि बुढासम्म अहिले हस्ताक्षर अभियानमा सबै हौसलाका साथ लगभग लगभग हिजो मात्रै 97 वर्षका बुवाले आएर पनि हस्ताक्षर अभियान गरेर सदस्यता लिएर जानुभएको छ। अझ हामी त अझ धेरै खुसी छौँ।
भनेपछि तपाईँहरूको हस्ताक्षर अभियान तपाईँहरूले सोचेको र सरकारले सोचेको भन्दा फरक ढङ्गबाट आइसकेपछि रोक्ने समेत त्यति बेला आदेश आइसक्यो। के छ, रोक्नुहुन्छ?
होइन, हामी त कुनै पनि हालतमा यो सरकार आफै त्रसित भएर यो हस्ताक्षर अभियानदेखि नै अब हामी चाहिँ अब यो देशबाटै कता न कता हामी हिजो भएका सिटहरू पनि हामीले लगभग लगभग 50% त गुमाइसक्यौँ। रविलाई साँधेको राजनीतिक परिस्थिति, रवि लामिछानेलाई साँधेको राजनीतिक परिस्थितिले नै हामीलाई चाहिँ अझ गिराउने भयो कि अब हामी त झन् ठुलो गल्ती गरेछौँ भनेर यिनीहरू अझ आफै पछुताउमा परेको जस्तो देखिन्छ।
अहिले यो हस्ताक्षर अभियानले जसरी लोकप्रियता पाइरहेको छ ती सबै भोलि मतमा परिणत हुन्छ भन्ने विश्वास लिनु भएको छ कि अहिले यो सामाजिक सञ्जालको लहरले भाइरल हुन मात्रै आएका व्यक्तिहरू हुन् ती सबैजना?
यो त हजुरले सरसर देख्नुहुन्छ, यहाँ भाइरल भन्ने नै छैन। जब राज्यले एउटा व्यक्तिमाथि, निर्दोष व्यक्तिमाथि, हामी त निर्दोष भन्छौँ किनभने 87-88 अर्ब रुपियाँ यो राज्यले गुमाउनको लागि, यो पचाउनको लागि जनताका मकै पोलेका पैसा ल सम्पूर्ण यी किराना पसलमा सुक्खा सुक्खा गरेर जम्मा गरेको पैसा पचाउनको लागि यो राज्य शक्ति लागेर एउटा रवि लामिछानेलाई हिजो आएको एउटा पार्टीको सभापति जस्तो मान्छे एउटा राजसभाको चौथो अङ्ग 3 महिनामा 20-21 सिट ल्याउन सफल भयो र अब यसलाई एउटा दोष नलाई त भएन भएर चाहिँ यिनीहरूले जुन मूल सहकारी ठगीका नायक जीवी राईलाई लुकाएर यिनले चाहिँ अहिले एउटा राजनीतिक प्रतिशोधको भावनाले हाम्रा पार्टी सभापतिज्यूलाई जसरी यातना दिएको छ त्यही अनुसारले यिनीहरूले यो 87 अर्ब पचाउनको लागि नै हामीमाथि राजनीतिक प्रतिशोध गरेको, हाम्रो सभापतिमाथि राजनीतिक प्रतिशोध गरेको छ।
तपाईँकै सभापतिले भन्नुभएको होइन र सुरुवात मैबाट गर, यदि साँच्चीकै देख्यो भने भनेर कतै हिजो रवि लामिछानेको सपना पुरा गरिदिएको त होइन अहिलेको सरकारले?
होइन, यो सरकारले त सरासर भइगयो त दोषी छु भने मबाटै सुरु गर भन्नुभयो नि। तर एउटा कर्मचारीले एउटा कसैको जागिर खाँदैमा दोषी हुने भए त आज तपाईँ र म पनि अछुतो रहेनौँ नि, तपाईँ र म पनि अछुतो रहेनौँ नि।
हो।
त्यसै सिलसिलामा नत्र यिनीहरूले माया राई, धनराज गुरुङकी श्रीमती आज किन खोज्दैन? धनराज गुरुङ स्वयं काङ्ग्रेस उपसभापति, उनलाई किन खोज्दैन? ऋषिकेश पोखरेलकी स्वास्नी श्रीमती एकै दिनमा तुरुन्तै आएर तुरुन्तै एकै घन्टामा गइन्, उनलाई किन समाउँदैन? भनौँ न, अफ्ताब आलम निर्देशन दिएर म फलान दिनमा छुटाउँछु भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको होइन, त्यसको जिम्मेवारी को लिने?
हो।
शेरबहादुर देउवाले लिनु परेन। हत्यारा जोगाउने, हत्यारा जोगाउँदै गर्दाखेरि हत्यारा जोगाउनेले जिम्मा लिने कि नलिने? आज एउटा सभापति यतिका मत ल्याएर 3 महिनामा यतिका मत ल्याएको एउटा दलको सभापतिलाई थुनेर हाम्रो वचनलाई, युवाका वचनलाई कुण्ठित गर्न जब यो सरकारले खोज्दै थियो, यो सरकारले आफै आज भनेको मैले यो गर्दैछु, आज राजसभा पलायन हुन्छ भन्ने सोचमा थियो र आज सरकार पछुताउँदैछ, किनभने उसले मैले नगर्ने काम गरेछु भनेर अब आफै पछुताउनु पर्दैछ।
अहिले सरकार पछुतायो भने चाहिँ तपाईँहरू पनि पछुताउन थालिसकेको भन्ने लागेको छ। यो अहिलेको हस्ताक्षरले न अदालतलाई प्रमाणित गर्छ न जनतालाई भोलिको दिनमा यो हस्ताक्षरले साँच्चीकै सुशासन कायम गर्छ। तर पनि तपाईँहरू पछि हट्नु भएको छैन। यसको औचित्य के? केवल रवि लामिछानेको समर्थक भनेर मात्रै चित्रण गर्ने हो कि त्यसको विकल्प पनि केही छ?
होइन, यो त के हो भने एउटा अन्याय पर्दा, कुनै पनि अमुक व्यक्ति अन्याय पर्दा विश्वले एउटा व्यक्ति जब आज 4 वर्ष लाग्दै गर्दा 35 वर्ष लुटिएको सम्पत्ति आज एउटा धरतीमा जन्मिएको 4 वर्षको सम्पूर्ण जिम्मा यदि रवि लामिछाने लिने भने कति हो भनेर यो सरकारले भन्नु पर्यो नि। यो सरकारले त दिनु पर्यो कि यो 4 वर्षमा सबै यो देशै बेच्न लागेको चाहिँ रवि लामिछाने हो भनेर सरकारले भन्नु न, केपी सरकारले भन्नुहोस्। होइन भने आज 35 वर्ष लुटेर सर्वस्व देश व्हाइट बडी, टेरा मार्क्स, ललिता निवास, विष्णु पौडेल ललिता निवासको जग्गा फिर्ता गरेर विष्णु पौडेल उन्मुक्ति पाएका देश पाएको सरकार होइन यो।
हो।
त्यसरी नै त्यस्तै जब मान्छेले आज भुटानी शरणार्थी एउटा तीर्थ भट्टराईलाई जुन यिनले गर्दैछन्, जीबी राई त सेकेन्ड जीबी राई मैले भनिरहेको छु, सेकेन्ड जीबी राई त अहिलेका गृहमन्त्री रमेश लेखक भन्दैछन्। किन भन्दैछन् भने तीर्थ भट्टराईलाई दोष दिएर उनी उम्किने काम त उनले आफैले गर्दैछन् नि।
तर तपाईँले भन्नुभयो नि अहिलेको गृहमन्त्री सेकेन्ड जीबी राई हो भने त अहिलेको सरकार परिवर्तन हुँदा पनि गृहमन्त्री नफेरिने, बरु अरू सबै मन्त्री फेरिने भन्ने खालको व्यापक चर्चा छ। यदि तपाईँहरूले भनेको जस्तै दोषी भए त उनी फेरिन्थेन होला त।
यदि अनुशासन र नैतिकता सिकाउने अहिलेका गृहमन्त्री हुन् भने तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई अनुशासन सिकाउँदै गरेका रमेश लेखकले आज जीबी राईले समातेर ल्याउनु पर्ने होइन, जनतालाई माझ मैले समातेर ल्याएँ भने हिम्मत आँट देखाउनु पर्ने होइन। जस्तै मैले एउटा कहानी यही बिचमा जोडेँ, हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि यिनीहरूले निर्मला पन्तको हत्यारा पनि खोजिरहेको थियो नि। आज त्यो शब्द कहाँ गयो, कहाँ चाहिँ पुग्यो? एउटा निर्मला पन्त जस्तो हत्यारा मान्छेलाई लुकाएर यिनीहरूले रवि लामिछानेको बारेमा त सबै चिज खोज्दै थियो। आज यो सबै चिज गुमसुम गरेर जम्मा एउटा रवि लामिछाने यो देशको सर्वसर्वा हो भनेर चाहिँ प्रमाणित गरेर देखाउन त, त्यो खोस्टो कहाँ गयो? खोस्टो नि छैन, केही पनि छैन। एउटा मान्छेलाई लगेर चाहिँ कठघरामा राखेर अब यसले चाहिँ सबै काण्ड हाम्रो खोल्यो, हामी सबै मामा घर जाने भयो, हाम्रो चाहिँ बहन चल्ने अब कहाँ हो भनेर चाहिँ यिनीहरू आत्तिएर चाहिँ अहिले हाम्रो सभापतिलाई थुनेको देखिन्छ।
अब तपाईँकै सभापतिले भन्नुभएको होइन र मैले सरकार चलाएँ भने म निर्मला पन्तको हत्यारा एक महिनामा पत्ता लाउँछु भनेर त भन्नुभएको हो नि। दुईचोटि गृहमन्त्री हुँदा चाहिँ तपाईँहरूले आफ्नो सभापतिलाई केही भन्नु भएन, खै त हत्यारा पत्ता लागेको
होइन, लाउँदै गर्दा काम गर्न चाहिँ कहाँ नै दिएर हजुरहरू पत्रकार मित्रहरू हजुरलाई थाहा थिएन थियो, रवि लामिछानेलाई 3 महिना कार्यकालमा कुन दिन संसदमा बोल्न दियो र कतिखेर बोल्न दियो भने तपाईँलाई 3 महिनाको अन्तरालमा खालि खोस्टो लिएर संसदमा नाचेका हिजोका घडी बाख्रा सबैले तपाईँहरूले देख्नुभयो नि। आज खोस्टो प्रमाण देखाउन नसक्ने बाख्रालाई कारवाही हुने न, अनि खोस्टो देखाउन नसकिकन एउटा मान्छेलाई लर थुन्छ भने त्यो मान्छेलाई सम्मानित अदालतमाथि सम्मानित कुनै पनि ठाउँमा यो हामीले बोलेको शब्द होइन, उहाँले बोलिसकेपछि यो जनताले आवाज उहाँमाथि उठाउनु पर्ने कारण हो कि होइन?
हो।
उहाँमाथि त उहाँले खोस्टो लिएर आउनु, मलाई 4 पाटा मुडियोस्, मलाई यो गरियोस्, फलाना ठाउँ गरियोस्, यसो गरियोस्, मलाई थाङकोट कटाइयोस् भन्ने मान्छे आज स्वतः यहीँ छन्। अनि यो देशमा रवि लामिछानेमाथि राजनीति परिशोध नभए के हुन्छ?
तर राजसभाकै सांसदहरू पनि सदनमा चुकेको त जस्तो देखिन्छ। हिजो गगन थापाले जसरी एउटा खोस्टो देखाएर प्रमाण देखाइदिउँ भन्ने व्यक्तिलाई प्रमाण नभएपछि त अहिले त राजसभा लागि पर्नुपर्ने हो नि त, उनलाई संसदमा बोल्न दिनुपर्ने, त्यो खोस्टो खोइ भनेर प्रश्न सोध्नुपर्ने। तर त्यो सोध्नुको सट्टा चोक चोकमा, सडक सडकमा, सार्वजनिक यातायातमा समेत राजसभा लागि परेको भन्ने आरोप लाग्छ।
हामी त 24 घन्टा खोस्टो देखाइदेऊ, ए काङ्ग्रेस महामन्त्रीज्यू, विश्वप्रकाशज्यू, गगन थापाज्यू, तपाईँहरूले ल्याएको खोस्टो के हो देखाइदिनुहोस् जनता सामुन्ने। दोषी हो भने हामी दोषीको हामी स्वीकार्न तत्पर छौँ, तपाईँहरूको खोस्टो कहाँ गयो भनेर त हामी बार बार भनिरहेको छौँ नि। तर उहाँहरूले खोस्टो किन देखाउन सक्नु भएन भने
होइन, सदनमा यो आवाज गएन, सडकमा मात्र आयो भन्ने प्रश्न
होइन, सदनमा नि हाम्रा नेताहरूलाई चाहिँ कतिखेर हाम्रा नेताहरूले 24 घन्टा जतिखेर हुन्छ सदनमा पनि उहाँहरूले आवाज उठाइरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तर हाम्रो नेताहरूले बोलेको सुन्ने ठाउँ चाहिँ कहाँ छ? तपाईँ आफै भन्नुहोस्, महाकाली सन्धिमा सम्मानित सदनका सभामुख जस्तो मान्छेले मेची महाकाली बेचेको त तपाईँहरूले 16 16मा 17 बनाउने त सभामुख होइन?
हो।
अनि उहाँमाथि प्रश्न उठाउन जनताले नपाउने? 16 16मा 17 बनाउने, 17 भोट एक भोट नहालिदिएको भए म देशको माया गर्छु, म देशको नागरिक हुँ भनेर सम्मानित सभामुख देवराज घिमिरेज्यूले यति भनिदिएको भए उहाँलाई आज सलाम ठोक्नु पर्ने हामीले थिएन। आज यो देश बचाउँछु, देशको लागि भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार हुँदैन भनेर एउटा हुँदै गर्दाखेरि भ्रष्टाचार गर्ने मान्छेलाई ल है अब आज यो हुँदैछ भन्ने बित्तिकै रातारात सरकार बदलिएको देश होइन र पत्रकार मित्रहरू।
हो। तर अहिले राजसभाले सदनमा जसरी आफ्नो सक्रियता देखाएको थियो त्यहाँबाट सफल भएको भन्ने अहिलेको अडियो काण्डमा चाहिँ देखियो। राजसभाको चर्को आवाजपछिसम्म त उहाँले 4 दिनपछि राजीनामा दिनुभएको छ। यसबाहेक त राजसभाले कुनै पनि सफलता हात पारेको जस्तो देखिएन।
त्यही जुन काण्ड माननीय सोभिता गौतमजीले निकाल्नुभयो त्यही काण्डमा अनुशासन र संयमता लोगो लाउनु लाज भयो भन्ने महेश बर्तौला सचेतक प्रवक्ता एमाले प्रवक्ता सचेतक पनि हुनुहुन्छ के अरे, उहाँले चाहिँ भन्नु भएन मलाई चाहिँ यो भएन, यो अमानी भयो, संसदबाट रेकर्ड हटाइयोस् भनेर भन्नु भएन।
प्रमुख सचेतक
अब उहाँलाई चाहिँ के कारवाही हुन्छ, उहाँले चाहिँ त्यो चिज बोल्ने बुझ्दै नबुझिकन 4 दिन उहाँले धैर्य गर्न सक्नुहुन्थेन। मिडियामा पत्रकारिता दायाँ बायाँ संसारमा आउँथ्यो होला, उहाँले रोकेर बोल्दै भए। आज सबै चिज रासपाले के क्वेसन गर्छ र क्वेसन उत्तर दिन चाहिँ यी तयार भए मात्रै हुन्। यिनीहरूसँग कुनै पनि भिजन छैन। 30 वर्ष लुटेर खान नपाएर अब देशमा कसरी के गर्ने, अब हामी छटपटायौँ भने पानी माथिको बाहिरको माछा जस्तो भएर चाहिँ यो सरकार बसेको देखिन्छ।
त्यो कुरा सबै कुरा राजसपाबाट अहिले जुन खालको अपेक्षा गरेको छ जनताले, 84मा हामी परीक्षा दिन्छौँ भनिरहेका छन् राजसपा भने परीक्षाको लागि ठुला ठुला भित्री सूत्र चाहिँ जनताले दिने तयारी गरिरहेको छ। के छ त तपाईँहरूको उपनिर्वाचनले चाहिँ त्यो 84लाई टार्गेट गर्छ कि उपनिर्वाचन त तपाईँलाई फाप्छ पनि, त्यो उपनिर्वाचनमा मात्र जित हासिल गर्ने तपाईँले सपना देख्नु भएको छ?
84 को भन्दा उपनिर्वाचनको चुनावमै टोल सुधार समितिको निर्वाचन तिलोत्तमाको 270 भोट भएको ठाउँमा जम्मा गठबन्धनले 70 पनि क्रस नगरेको अनि छटपटिँदैन सरकार। 200 मत एउटा टोल सुधार समितिमा बस्दाखेरि 270 मतदाता भएको भोटरले 200 भोट राजसभालाई गइसकेपछि यो सरकार अझ छटपटी होइन र उपनिर्वाचनको कुरा गर्नुहुन्छ। हामी त उपनिर्वाचन ढुक्क छौँ।
भनेपछि तपाईँहरू टोल सुधार समितिबाटै हामीले जित हासिल गरिसक्यौँ, हाम्रो अब यहीँबाट सङ्केत आइसक्यो कि हामीले जित्छौँ भनेर तपाईँहरू कुनै पनि चुनौतीको सामना गर्ने सामर्थ्य राख्नु भएको छैन।
हामी हिजो उहाँदेखि हामीले न अस्ति गऱ्यौँ न भोलि गर्छौँ न केही गर्नुपर्ने छ। प्रत्यक्ष अहिले भएका बाबामा, गाउँमा भएका बाबामा जति पनि हुनुहुन्छ, चाहे त्यो घरमा एमालेको छोरो होस्, छोरी होस्, काङ्ग्रेसको छोरो होस्, माओवादीको छोरो होस्, छोरी होस्, 5 वर्षदेखि माथिका बाबामालाई थाहा भयो कि यो देशमा अब युवाले केही गर्न दिँदैनन्, यिनै चेत हराएका, म त चेत हराएका भन्छु। जबसम्म हाम्रा बाबामालाई 70 कटिसकेपछि वृद्ध भत्ताका नाउँमा यही सरकारले दिए भनेर नारा त्यही थियो पहिला, त्यही थियो। आज उनी 74-75 वर्ष भइसक्नु होला देशका सम्मानीय प्रधानमन्त्रीज्यू, अनि उहाँलाई चाहिँ बाबु यो को हो भनेर चिन्ने बाटै नभए मान्छेले के चाहिँ गर्नुहुन्छ र अनि दिनदिनै बोली बदलिरहेको देख्नु भएन हजुरहरूले।
अब यो राजसपाले अरूलाई आरोप लाउनु भन्दा पनि तपाईँहरूले त एउटा चुनौती सामना गर्नुपर्ने होला। तपाईँहरूले त अब सामना मात्र गर्नुपर्ने होइन, जनतालाई रिजल्ट।